जतिसुकै धनी भए पनि यो एक दिन जतिकै छोडेर जाने नै हो। केही पनि छैन। साँचो घिउ बताइदेऊ भनेपछि कृष्ण भगवान्ले भन्नुभयो थोडा सान्दर्भिक कुरा गर्नु दाजु, यहाँ बसेर मोक्ष प्राप्त हुँदैन।
के भन्नुभयो? हुँदैन, हुँदैन।
यदि मोक्ष प्राप्त यो राज्य छोडिदिनुहोस्, तीर्थ सारा घुम्नु र बद्रीको भगवान अन्त्यमा बद्री जाने, सारा तीर्थ घुम्ने अनि बद्रीको भगवानको तपस्या गर्ने र त्यहाँ केही समय तप गर्नुहोस्।
लौ।
भगवान बद्रीको चाहिँ दर्शन गरेर त्यतैबाट स्वर्ग जानु भनिदिनु भयो कृष्णले। बाबाको भने चाहिँ 11 वर्षको परीक्षितको उमेर कति थियो? 11 वर्ष थियो। आयु कति थियो? 60 वर्ष थियो। 11 वर्षको नातिलाई सित लगाएर पाँचै भाइ पाण्डव रानी द्रौपदीलाई साथमा लिएर
हरे राम
स्वर्गैमा
त्यतिखेर गए स्वर्गैमा।
यसरी पाँच पाण्डव स्वर्गारोहण भएपछि परीक्षितले राज्य सञ्चालन गर्दै आउनुभयो। अब राज्य कति आयु भन्ने पनि थाहा भएन। अनि आयु बित्दै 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 गयो, 60 वर्षको आयु छिन्न भइसकेको परीक्षितको। यतातिर के भयो भने द्वापरको अन्त्य भयो। नारायण कली लाग्दै थियो। कली लाग्दै थियो, यता परीक्षितको 60 वर्षको आयु पनि छिन्न भइसकेको थियो। यतातिर शिकार खेल्न जाँदाखेरिमा कलीलाई सुनमा बस भनेको हुनाले मुकुटमा गएर बसेको राजालाई थाहा भएन। तपस्या ऋषिका गलामा मरेको सर्प भिडाउन पुगे। अनि ऋषि पुत्रले परीक्षितलाई श्राप पर्यो, आजको सातै दिनमा त्यो सर्पले डसेर मर्नु पर्छ। परीक्षित महाराजलाई नारायण दिए श्राप। राजालाई थाहा भयो मलाई ऋषिको श्राप 7 दिनमा मर्नु
त्यो माया गरेर कहिले उता कहिले उता
छोडिदिनु भयो।
कराउँदैन नि त्यहाँ गएर यस्तो सबै देखाउनु
सरस्वती नदीका किनारमा जानुभयो परीक्षित।
हो।
यो प्राण त्याग गर्छु भन्दै गर्दा यता सुखदेव स्वामीको पनि सवारी हो भनेर। अनि के हो महाराज भनेको मलाई त अचानक ऋषिको श्राप पर्यो, आज म 7 दिनमा संसार छोडेर जान पर्ने भयो गुरुदेव भनेर यता राजा परीक्षित गुरु सुखदेवका अगाडि लागे रुनलाई। अनि सुखदेवले परीक्षितलाई सम्झाउनु भयो, हे महाराज परीक्षित, चिन्ता नगर्नु, 7 दिनभन्दा बढी कोही पनि बाँच्दैन। 7 दिन भनेको घुमिरहन्छ। आज शनिबार भयो, 7 दिन फेरि अर्को शनिबार आउँछ। यही सातै दिनमा हामी सबै मर्ने नै हो। यो मृत्युलोक यहाँ आएपछि सबै मरिन्छ महाराज। यो संसार यस्तै हो।
यस्तै हो प्रभु।
हेरी ल्याउँदाखेरि नारायण संसार यस्तै छ।
हामीले यसलाई मथन गरिरहनु, चिन्तन गरिरहने। हाम्रो यो मर्ने शरीर हो, एक दिन मरिन्छ। अनि मरेपछि हामी कसरी मोक्ष हुन्छ यतापट्टि चिन्तन गर्नु। यो संसार भनेको त जन्मियो मऱ्यो यति मात्रै होइन। अब यो हामी मरेपछि तलतिर पनि विचार गर्नु पर्यो, मोक्ष प्राप्त हुन्छ। यो भागवतले बताइरहेको छ, राजाहरूको इतिहास ल्याएर कहिले के गरेर मोक्ष भयो, अजामेल कसरी मोक्ष भयो, जन्मभरि धर्म नगर्ने थियो अजामेल ब्राह्मण, कान्छो छोराको नाम नारायण राखेको थियो। मर्ने बेलामा नारायण कान्छो छोरालाई बोलायो, नारायण भनिकन दिन दिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा मोक्ष भए अजामिल आखिरैमा नारायण भनी सम्झनु प्यारो गरेर सुत भनेको छोरो कान्छो भन्ने बिर्सेर नारायण भनेको, त्यति भन्दैमा उसको चाहिँ प्राण गयो। अनि त बजा मेला होइन अगाडिबाट यमराजका दूतले घाँटिरहेका लैजाउँला भनेर आत्तिरहेको थियो। सपना कस्तो देख्थ्यो भने बडा भयानक वीरहरू आई हेरिरहेछन् भएको पिता डरायौ कि बाबु, हे बाबु नारायण उनले छोरालाई भनेको बडा भयानक वीरहरू आएर मलाई घेरिरहेछन्, तिमी पनि डराऊ कि कान्छो? कान्छो छोरो नारायणलाई नारायण हाल्यो। अनि उसको प्राण गयो। अनि स्वर्गबाट विमान आएर फुलै फुलका विमानमा राखेर त्यो जन्मभरि धर्म नगर्ने बाहुनलाई त नारायण हे महाराज, यसरी त अजामेल मोक्ष भयो भने तपाईँ पनि यो मनलाई लगेर भगवान माथि ल्याएर मिलाउनु र भगवानको नाम जप्नु भनेर बताउनु भयो। संसार भनेको त हरिको नामै हो। हे महाराज परीक्षित, हरे राम जपेर
पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन, कहिले मर्ने हो, यो जिन्दगीको भर छैन, आज हो कि भोलि हो। ए जिन्दगीको
के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ।
यसरी हजुर जिन्दगीको भर छैन। फेरि हामीले कमाउने के भनेदेखि नि धर्म हो, धर्म सम्पत्ति कमाएर साथमा जाँदैन। ए धन सम्पत्ति
यो मेरो नभन मरेपछि लैजान्छु नभन एक दिन मरिन्छ।
आयो हतार हतार सार्न थाल्छन् तुलसाको मोठमा।
सबै नाच्नु सबै।
श्रीमती भएसँगै बस्छन् दिलमा गाँठो पारी।
उनलाई त झन् पिर पर्यो।
पनि कोही केही सम्पत्ति जाँदैन। गयो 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 भन्छन्, त्यो के गयो? लडिरहेको हुन्छ, आत्मा उडेर देख्दैन। गएपछि फर्की आउने होइन। जम्मा भए छिमेकी जम्मा हुन्छन् बाँसको खाटमा राखी लान्छन् दैव पिताम्बरले।
जो शङ्काको धुन
सुनिकन लाग्छन् सबै फलानु गयो है भन्छन्। जब लास राख्यो नि, अनि त्यतिखेर छोराहरू भए रुन थाल्छन्। ए छोरा
छोरी
एकैछिन अगाडि जो सबै मेरो भन्यो, मेरो घर मेरो दान परिवार भन्यो, मेरो सबै मेरो केही छैन।
छैन छैन।
रित्दै आयो, रित्दै जान्छौँ,
छैन।
ए मेरो
मेरो
जम्मै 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 सबै सबै।
यसरी हजुर मेरो मेरो भन्दा भन्दै पटक्कै छोडेर जानु। कृष्ण जन्मे गोकुलमा मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी।
गोपी पनि हो।
हजुर हाम्रो भेटघाट हुने आज मात्रै हो कि भोलि कसैलाई थाहा छैन। कुन बाटो
कहाँ जाने होला फेरि भेट ए होला कि नहोला एक दिन मरिन्छ।
मरेर कुन बाटो कहाँ जाने होला, फेरि मनुष्य भएर जन्मेर भेट होला कि नहोला। पूर्व बहिनी कोशी नदी, पश्चिम बहिनी भेरी, पूर्व बहिनी कोशी नदी, पश्चिम बहिनी भेरी, कठैबाट भनिदिनु है कमसेकम कठैबाट भनिदिनु भयो भने पनि के पुण्य मिल्छ कि। अरे लानु के छ र,
लानु के छ र, ए दुई दिनको जिन्दगीमा लानु के छ र।
अनि हरिको नाम जप्दै गर्नुहोला, फेरि मनुष्य भएर जन्मने हो कि होइन? हरि हरि
गाइरहनु होला फेरि फेरि, पाइँदैन यो चोला एक दिन मरिन्छ।
यसरी हजुर हरि हरि गाइरहनु होला, फेरि फेरि मनुष्य हुँदैन है। हजुर 84 लाख जुनी घुमेर मनुष्यको चोला हुन्छ, त्यसै पाइने होइन।
अरे त्यसै पाइँदैन, त्यसै पाइँदैन,
ए 84 घुम्नु पर्छ, त्यसै पाइँदैन।
एउटा सूचना यहाँ भित्रबाट आयो नि, के यहाँ चतुर्मास आरम्भ हुँदैछ भोलिबाट। अब यहाँ भोलि 11 बजे कलश यात्रा हुन्छ। यो 4 महिनाको लागि हुने कार्य हो यो। हजुर सबै आउनु होला कलश यात्रामा पनि, यो पनि एउटा अवसर हो कलश यात्रामा सहभागी हुने। अब हाम्रो भजन टोली चाहिँ विदेशमा आउनु रे,
हामी
आउँदैनौँ, विदेशमा आउनुहोस्। फेरि यो भजन टोली आउनु भएन भने त्यहाँ मूल्याङ्कन हुन्छ, फेरि नआउनुको नाम काटिन्छ। अरू पनि आउनुहोस्,
सबैजना आउनुहोस्।
यो कलश यो 4 महिनाको कार्य हो।
यात्रामा भोलि 11 बजे भोलि कलश यात्रा छ।
पण्डित होइन, अर्को पण्डित एउटा मूल पण्डितदेखि एउटा नयाँ पण्डित आउँदैछन्। उहाँले 4 महिनासम्म प्रवचन गर्नुहुन्छ।
आउँछ।
यहाँ 2 बजेबाट 4 बजे
हाम्रो पूजा लाउनु छ भोलि।
हजुर 4 महिनासम्म मौकाको फाइदा लाभ उठाउनुहोस्, लाभ उठाउनु होला भन्दै छोड्दै यो भजन पनि आजलाई यहाँ भयो।
ए आमा जाने।
बन्द गरौँ है त हजुर।
एक दिन मरिन्छ।